नमस्कार साथीहरू, शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका तथा शिक्षक बन्ने सपना देख्नुभएका तपाई सबैलाई स्वागत छ। यस भिडियोमा हामी शिक्षक सेवा आयोगको पाठ्यक्रम बमोजिम प्रश्नहरू र त्यसको उत्तर सरल र सहज तरिकामा प्रस्तुत गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस् र लाभ उठाउनुहोस्। च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सनुहोस्, किनकि यस्तै जानकारी दिने भिडियो यस च्यानलमा तपाईले पाउनुहुनेछ। उत्कृष्ट शिक्षक बन्नका लागि सुरु गरौँ अगाडिको यात्रा। सूर्यलाई एकपल्ट घुम्न पृथ्वीलाई कति समय लाग्छ? अप्सनहरू छन् ए 365 दिन 5 घण्टा 57 मिनेट, बी 364 दिन 5 घण्टा 57 मिनेट, सी 365 दिन 5 घण्टा 57 मिनेट, डी 366 दिन 5 घण्टा 57 मिनेट। तपाईको लागि समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो अप्सन सी 365 दिन 5 घण्टा 57 मिनेट। अर्को प्रश्न छ 2 नम्बरमा, आकाशगङ्गालाई चीनमा के नामबाट चिनिन्छ? अप्सनहरू छन् ए सुनको नदी, बी चाँदीको नदी, सी शीतको नदी, डी हिराको नदी। तपाईको लागि समय सुरु हुन्छ। साथीहरू, यसको सही उत्तर हो अप्सन बी चाँदीको नदी। प्रश्न नम्बर 3, सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? अप्सनहरू छन् ए 8 minute 40 second, be 9 minute 30 second, C 8 minute 20 second, D 10 minute 20 second. तपाईको लागि समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो अप्सन सी 8 मिनेट 20 सेकेन्ड। प्रश्न नम्बर 4, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? अप्सनहरू छन् ए अगस्ती तारा, बी डग स्टार, सी ध्रुव तारा, डी सत्य तारा। तपाईको लागि समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो अप्सन बी डग स्टार। प्रश्न नम्बर 5, पृथ्वीले आफ्नो अक्षमा कुन दिशामा घुम्ने गर्दछ? अप्सनहरू छन् ए दक्षिणबाट उत्तरतर्फ, बी पूर्वबाट पश्चिमतर्फ, सी पश्चिमबाट पूर्वतर्फ, डी उत्तरबाट दक्षिणतर्फ। तपाईको लागि समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो अप्सन सी पश्चिमबाट पूर्वतर्फ। प्रश्न नम्बर 6, तलका मध्ये मिल्ने जोडा कुन हो? अप्सनहरू छन् ए चन्द्रमा र पृथ्वी, बी चन्द्रमा र ग्रह, सी पृथ्वी र सूर्य, डी सूर्य र तारा। तपाईको लागि समय सुरु हुन्छ। साथीहरू, यसको सही उत्तर हो अप्सन डी सूर्य र तारा। प्रश्न नम्बर 7, सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बीचमा पर्ने ग्रहहरू कुन कुन हुन्? अप्सनहरू छन् ए मङ्गल र शुक्र, बी शुक्र र बृहस्पति, सी मङ्गल र बृहस्पति, डी शुक्र र वरुण। यसको सही उत्तर हो अप्सन सी मङ्गल र बृहस्पति। प्रश्न नम्बर 8, सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रहको नाम के हो? अप्सनहरू छन् A Phoebe, B Ganymede, C Phobos, D चन्द्रमा। समय सुरु हुन्छ। साथीहरू, यसको सही उत्तर हो अप्सन बी ग्यानिमिड। हजुर, सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रहको नाम ग्यानिमिड हो। यो बृहस्पति ग्रहको उपग्रह हो। प्रश्न नम्बर 9, सूर्यमा सबैभन्दा बढी रहेको तत्त्व कुन हो? अप्सनहरू छन् A nitrogen, B oxygen, C hydrogen, D helium. समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो अप्सन सी हाइड्रोजन। प्रश्न नम्बर 10, पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठिक बीचमा पर्ने गरी खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? अप्सनहरू छन् अन्तर्राष्ट्रिय तिथि रेखा, अक्षांश, देशान्तर, भूमध्य रेखा। समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर अप्सन डी भूमध्य रेखा। प्रश्न नम्बर 11, तलका मध्ये कुन रेखाको सिधा माथि सूर्य पर्दा दिन र रात बराबर हुन्छ? अप्सनहरू छन् ए मकर रेखा, बी कर्कट रेखा, सी भूमध्य रेखा, डी सुमेरु रेखा। समय सुरु हुन्छ। साथीहरू, यसको सही उत्तर अप्सन सी भूमध्य रेखा। प्रश्न नम्बर 12, सौर्यमण्डलको सबैभन्दा ठुलो तारा कुन हो? अप्सनहरू छन् ए सूर्य, बी डग स्टार, सी ध्रुव तारा, डी सत्य तारा। समय सुरु हुन्छ। साथीहरू, यसको सही उत्तर अप्सन ए सूर्य। प्रश्न नम्बर 13, सूर्यमा कति प्रतिशत हिलियम ग्यास पाइन्छ? अप्सनहरू छन् ए 70%, बी 28%, सी 20%, डी 5%। समय सुरु हुन्छ। साथीहरू, यसको सही उत्तर हो अप्सन बी 28%। प्रश्न नम्बर 14, यमलाई कहिले ग्रहहरूको सूचीबाट हटाइयो? अप्सनहरू छन् ए सेप्टेम्बर 1 2006, बी नोभेम्बर 1 2006, C September 1 2007, D November 1 2007। समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो अप्सन ए सेप्टेम्बर 1 2006। प्रश्न नम्बर 15, सूर्यको परिक्रमा गर्ने, आफ्नो अक्षमा घुम्ने र सूर्यको प्रकाशबाट चम्किने पिण्डलाई के भनिन्छ? अप्सनहरू छन् ए नक्षत्र, बी तारा, सी ग्रह, डी उपग्रह। तपाईको लागि समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर अप्सन सी ग्रह। प्रश्न नम्बर 16, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? अप्सनहरू छन् A telescope, B helioskop, C दूरबीन, डी सनभ्यू। तपाईको लागि समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर अप्सन बी हेलिस्कोप। प्रश्न नम्बर 17, वर्षको सबैभन्दा छोटो दिन डिसेम्बर 22 हो भने लामो दिन कुन हो? अप्सनहरू छन् ए जुन 21, बी जुलाई 21, सी जुन 22, डी जुलाई 22। समय सुरु हुन्छ। साथीहरू, यसको सही उत्तर अप्सन ए जुन 21। प्रश्न नम्बर 18, सूर्यको प्रकाशमा 7 रङ हुन्छ भन्ने पत्ता लगाउने वैज्ञानिक को हुन्? अप्सनहरू छन् A John Dalton, B Newton, C Galileo, D Thomas Alva Edison. साथीहरू, यसको सही उत्तर हो अप्सन बी न्युटन। प्रश्न नम्बर 19, चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? अप्सनहरू छन् ए 1 minute 1 second, B 1 minute 2 second, C 1 minute 3 second, D 1 minute 4 second. समय सुरु हुन्छ।
साथीहरू, यसको सही उत्तर अप्सन सी 1 मिनट 3 सेकेन्ड। प्रश्न नम्बर 20, वायुमण्डलको सबैभन्दा हलुका ग्यास कुन हो? अप्सनहरू छन् A hydrogen, B nitrogen, C oxygen, D fluorine. समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो अप्सन ए हाइड्रोजन।
त यी थिए साथीहरू आजका महत्त्वपूर्ण प्रश्नहरू र तिनका उत्तरहरू। आशा छ भिडियो पक्कै पनि इन्फर्मेटिभ रह्यो होला। भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गर्न नबिर्सनु होला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।